जब बाबुआमाले पैसा कमाउँछन् नि, त्यो पैसा सबै छोराछोरीका लागि समर्पण गरिदिन्छन्। छोराछोरी केमा खुसी हुन्छन् त्यसमा रमाउन खोज्छन्। छोराछोरीलाई भरिसके कुनै पनि अभावमा नराखौँ, हामी त अभावमा थियौँ थियौँ, छोराछोरीलाई चाहिँ कुनै पनि किसिमका अभाव हुन दिन्नौ भन्ने अठोट राख्छन् बाबुआमा।
एकदमै सही कुरा हो दर्शकबिन। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामुढामाथि भनेको पुराना बुढापाकाले गरेको उखान चाहिँ एकदमै सही हो। बाँकी भिडियोमा अझै हेरौँ है त।
तर तिनै बाबुआमाका कोखबाट जन्मेका छोराछोरी नि पैसा कमाउन थाले भने तिनै बाबुआमालाई चिन्दैनन् र के भन्छन् थाहा छ? तपाईँले मेरा लागि के गरिदिनु भयो र?
ओहो।
यो त हाम्रो योग्यताले जागिर खाएको, हामीले कति दुःख गरेर पढेको थियो र आज हामी यो स्थानमा आयौँ। हो, त्यस्ता नालायक छोराहरूलाई के भन्छु भने नि, तिमी माथिबाट टुप्लुक्क झरेका होइनौ।
एकदम।
तिमीलाई तिम्री आमाले 9 महिनासम्म गर्भमा राखेर नि यस धरतीमा ल्याएकी हुन्। खाई नखाई तिमीलाई पढाएको त तिमीले देखिनौ, के गर्यौ मेरा लागि भनेर क्वेसन गर्यौ नि। कुनै दिन तिम्रा छोरा छोरीले पनि नि यही क्वेसन गर्दा कुनै दिन मैले मेरी आमालाई यस्तो गरेको थिएँ, होइन म गलत रहेछु भन्ने कुरा नि आमा र बाउको नि देहान्तपछि दिमागमा आउनेछ, तर त्यतिखेर धेरै ढिलो हुनेछ। त्यसकारण सम्पत्ति कमाए भन्दैमा नि आफन्त टाढा राख्न सक्छौ तिमीहरूले, बुझ्यौ? दिदीबहिनी टाढा राख्न सक्छौ तिमीहरूले, साथीभाइ टाढा राख्न सक्छौ तिमीहरूले, तर तिमीहरूको अलिकति पनि नैतिकता छ, तिमीहरू यदि मानव हौ भने नि बाबुआमालाई टाढा नराख। हेर, सम्पत्ति बरु कमाउन सकिएला, तर आमा र बाउ भनेको नि धरती हुन् जसले तिमीहरूलाई फाडेर यस धरती देखाएका छन्।
सही कुरा।
तिनीहरूलाई टाढा पनि नराख, तिमीहरूबाट पर पनि नराख र अभावमा पनि नराख र तिमीहरूले मेरा लागि के गर्यौ आमा र बाउ भनेर कहिल्यै पनि क्वेसन नगर। यहाँ दुख्छ, यहाँ खाई नखाई हुर्काएको छ नि त तिमीहरूलाई, कति दुःख गरेर हुर्काएको छ, कतिका वचन खाइन् होला, कतिका रगत शरीरको टाला धुएर तिमीहरूलाई लेखाइन् होला, पढाइन् होला, कतिका घरमा बहनी गरिन् होला, कति दाउरा बोकेर नि त्यस दाउरा माथि तिमीहरूलाई राखेर लिएर आइन् होला। र पनि कहिल्यै भनिनन् तिम्री आमाले मलाई आज टाउको दुखो, मलाई आज ढाड दुखो, ए यो छोराछोरी कसैले हेरिदिए पनि हुन्थ्यो, यी छोराछोरीलाई काहीँ लगेर फ्याल्दिन पाए पनि हुन्थ्यो, कहिल्यै भनिनन्। त्यो भारी बिसाउँदा तिमीहरूलाई पिलिक्क हेर्दा तिमीहरू मुस्काएको देखिन् भने, तिमीहरू हाँसेको देखिन् भने, तिमीहरू खुसी भएको देखिन् भने नि आमाको भित्रैबाट खुसी, आमा त्यस्तो हुन् आमा भनेको, त्यस्तो जातो आमा भनेको। त्यसकारण आमा र बाउलाई कहिले पनि मेरा लागि तैँले के गरिस् भनेर क्वेसन नगर।
आहा, यस्तै महान विचार आज हरेक छोराछोरीमा भइदिएखेरि ती बुबा आमाको गर्वले छाती कस्तो फुल्थ्यो होला। आफ्नो आमा बाउको सम्मानको लागि भए पनि यो भिडियोलाई चाहिँ एक सेयर जरुर गर्नुहोला। धन्यवाद।